नमस्ते, good morning from Kathmandu, good morning from Nepal. सबैजनालाई यो विशेष आज काठमाडौँ लकडाउन चलिरहेको छ र आज विशेष लाइभ आउनु मन पनि लागिरहेको थियो। फेरि प्रसङ्गवश धेरै म्यासेज कलहरू, धेरै फोनहरू, धेरै चाहिँ मेरो मेसेन्जरमा, पेजमा, वाट्सएपमा, भाइबरमा यो कुराहरू आएको भएर एकदम म फिट एन्ड फाइन छु, एकदम ठिक छ। यो मेरो दुर्घटना भयो, यस्तो भयो भनेर जुन गलत समाचार लेख्ने ब्लगहरू, ग्रुपहरू, कृपया यस्तो काम नगर्नुहोला। धेरै फ्यानहरू, धेरै शुभचिन्तकहरू, धेरै आफन्तजनहरू, धेरै मेरो साथीभाइहरूले चिन्ता व्यक्त गर्नुभएको छ। क्षणिक रमाइलो होला, क्षणिक तपाईँको टिआरपी बढ्ला, यस्तो कामहरू नगर्नुहोला प्लिज। यसले राम्रो सन्देश दिँदैन, राम्रो काम होइन। राम्रो सोचेर गर्नुभएको भने पनि नराम्रो, नराम्रो सोचेर गर्नुभएको पनि नराम्रो। यस्तो कामहरू नगरिदिनु होला। धेरै मेरो देश विदेशमा रहेको धेरै साथीभाइ शुभचिन्तकहरूले हिजोदेखि नै गर्नु म्यासेज कल थुप्रै आइरहेको छ। यो नराम्रो समाचार सम्प्रेषण गरेर यस्तो केही फाइदा हुँदैन, नगरिदिनु होला। र यो तपाईँको समाचार, तपाईँको ब्लग, तपाईँको ग्रुप, तपाईँले लेख्ने अनलाइन न्युजमा पनि मान्छे, पब्लिक, आम मानिसहरूको नकारात्मक सोच तपाईँप्रति पर्न सक्छ। ओके, यति भनेपछि म फिट एन्ड फाइन छु एकदम, र अहिले काठमाडौँमा छु, घरमा छु र बरु यी भर्खर प्र्याक्टिस सकेर आएको छु। त्यस कारणले गर्दाखेरि यस्तो खालको गलत समाचारतिर नलागिदिनु होला र जतिले सुन्नुभएको छ यसलाई फेक मानिदिनु होला र यो लाइभ सेयर गरिदिनु होला, यो होइन भनेर तपाईँहरूले सेयर गरिदिनु भने अन्य धेरैले पनि थाहा पाउनुहुन्छ। यस्तो गलत समाचारमा विश्वास नगरिदिनु होला।